त्यही भएर म एकदम भावुक भएँ र आज खुसी छु एकदम। अब हातहरू यहीँ पुरै खाएको छ, काटिएको छ र पनि मलाई काटे जस्तो दुखे जस्तो फिल भएको छैन, एकदम खुसी।
सानो सानोहरू मात्रै आउँदैछ है। होइन, अघिको हेरी त।
धन्न ल्याएछन् बिचरा।
फेरि नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अवस्थान अनलाइन मिडियामा स्वागत छ। आज यो श्रम संस्कृति पार्क परिसरमा श्रमदान भइरहेको छ। निकै गर्मी छ, गर्मीको बावजुद पनि लगभग अहिले 3:30 भइसकेको अवस्था र पनि श्रमदान गरिरहनु भएको छ। यो क्षेत्रमा आउनुभयो भने चाहिँ यहाँ गजबको एउटा आँप फलिरहेको हामी देख्न सक्छौँ। यता माथिल्लोपट्टिबाट ढुङ्गा उसार्ने कार्य गरिरहनु भएको छ। अहिले चाहिँ गर्मी भएको कारणले उहाँहरू आराम गरिरहनु भएको छ, श्रमदान गर्दै हुनुहुन्छ। यो ढुङ्गा लगभग आधा उसार्दै श्रम संस्कृति पार्कमा यस्तो गरी हामी देख्न सक्छौँ। ल, उहाँहरू आराम गरिरहनु भएको छ।
आयो मिथुन जितेन्द्र कस्तो हुन्छ नि त नि, भन भन भाइ हो मै हो मावाली भनेर
हजुर हजुर, ल कन्टिन्यू।
होइन। सुरुमा हेर्ने बित्तिकै मिथुनको चाहिँ यस्तो
त्यो चाहिँ के भनेको भन्नु न, गीत भन्नु न नि।
गर्ने बित्तिकै होइन, मिथुनको सुरुमा कास्टिङमा आउँथ्यो नि त डान्सको, अनि अब डिस्को डान्सर बज्यो पनि होइन,
I am a disco dancer.
जिन्दगी मेरा गाना मैं किसी का दीवाना झुमा नाचो गाओ आओ मेरे साथ भनेर दिन्थ्यो नि त।
दामी नाच्नु भएको।
अनि जितेन्द्रले पनि यस्तो गर्थ्यो क्या पहिला पहिला, राम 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 रे भन भन भाइ हो मैं हूँ मावाली, मावाली हूँ मैं, शैतान तो नहीं इंसान हूँ मैं, भगवान तो नहीं, राम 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 भनेर यस्तो गर्थ्यो क्या।
धर्मेन्द्रको
धर्मेन्द्रको त्यस्तो छ नि, खालि यस्तो मात्रै आउँछ नि धर्मेन्द्रको, पन्जाबीको यस्तो मात्रै आउँछ कि,
ओइ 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 भन्दै।
राजेश खन्नाको ओइ गर्छ,
ओइ।
सेम राजेश खन्ना है अहिले तपाईँ देखिनुभयो।
अमिताभ बच्चन होइन, अमिताभ बच्चनको यस्तो मात्रै हुन्छ नि, फेरि फल्को भएर क्या त्यो यस्तो मात्रै आउँछ नि,
यस्तो पनि होला।
यसो र यसो मात्रै गर्छ क्या अमिताभ बच्चनले चाहिँ।
शाहरुख खानको त फिक्स आउँछ ल।
अरू खानाहरू त अब अमिर खानाहरू त होइन
शाहरुख खानको ल, शाहरुख खानको भन्नु न। अलिक मिलेन होला शाहरुख खानको चाहिँ।
तर दिन्छ नि त, गरेर दिन्छ नि हो शाहरुख खानले।
यो त कुनको पो हो?
त्यो त ऋतिक रोशन हो।
ऋतिक रोशन भयो।
ओ दिदीले पनि दिनुहुँदैछ, कुनको दिनुभयो दिदी अहिले तपाईँले?
शाहरुख खान।
शाहरुख खान त यो खालको होला नि।
शाहरुख खानको गर्नु न।
ल साथी हो, एकचोटि ल
हो हो, त्यो
यस्तो सुतेर अब सुतेर यहाँ सुतेर उ गऱ्यो भने त अहिले कहाँ कहाँ हुन्छ नि, ऊ आफ्नो आफ्नो ठाउँमा भन्दैछ
हो, त्यस्तो शाहरुख खानको।
ल ल ल अब सुरु गरौँ ल।
अब हो। ल
अहिले कस्तो राम्रो ऱ्याप गीत गाउनु भएको है, गाउनु त।
सबैको क्यारिकेचर गरिदिनु भयो।
एउटा डुडेको जोक सुन्ने हो।
हो ल, यता पनि यता एक दुईजना
ल सुन्छु, जोक्स खतरा हुन्छ।
ल त उहाँलाई सुनाउनु।
एउटा मान्छे चाहिँ अब होइन एउटा हातमा भएको डुडे, अनि बिचरा त्यसलाई त अब काम गर्नु के गर्नु अप्ठ्यारो हुन्छ नि होइन, अब खानु सादा गर्नु।
ल ओके ल। ढुङ्गा त्यही थोप्रिरहेको छ।
अनि
होइन, हाम्रो लाइन यही एउटा लाइन बसौँ न, यही एउटा लाइन।
म चाहिँ मेरो त एउटा हात छैन, अब म मर्छु भनेछ है।
दुईवटा लाइन नबसौँ, एउटै लाइन बसौँ के।
कसरी मर्नु त अब,
अब
धेरै भयो क्या मान्छे,
झुन्डेर मर्नु भने नि एउटा हातले फाँसी
यता मात्रै
एउटा लाइनमा धेरै भयो मान्छे,
लाग्दैन होइन,
होइन, यो
एउटा लाइनमा धेरै मान्छे हुन्छ सर,
बुढीले के भने?
एउटा हातमा भएको डुडेले अब
दुईटा गर्नु भने पुग्छ,
एउटा धेरै हुन्छ, दुईवटा थोरै हुन्छ के फेरि जे हुन्छ हुन्छ कि तर यहीँ मात्रै झरेको छ।
झुन्डेर मर्नुको लागि पनि एउटा हातले फाँसी त्यो डोरी बान्नु मिल्दैन, गाह्रो छ। अनि यस्तो हेरेछ है, ओहो ऊ त्यो 5 तला बिल्डिङबाट चाहिँ हम्फालेर मर्छु भनेछ क्या।
मान्छे ओभर हुन्छ त्यसो भए यहाँ।
अनि 5 तला बिल्डिङमा चढ्नु गएछ है, चढ्नु जाँदाखेरि त दुईटा हात नभएको झन् क्या मान्छे पुरा नाच्दो रहेछ क्या। अरे मेरो चाहिँ एउटा हात छ, यसको त दुईटा हात छैन, झन् मजाले नाचिरहेको छ भनेछ क्या।
ए ल न, यो लाइन हाम्रो उठेन त यार, यो ए होइन होइन उठाउँ।
अनि गएर सोधेछ क्या, यतै यतै मेरो एउटा हात छैन, म त मर्नु गएको थिएँ, तपाईँको दुईटा हात छैन, किन यस्तो मजाले नाचेको? के गर्नु भाइ, लुतो चिलाएर अब दुईटा हात छैन कसरी काउने, लुतो चिलाएर उफ्रेको रहेछ क्या यसरी।
ए ल, उहाँको कमेडी।
त्यस्तै भयो। ल ओके।
पाइप जान्छ अहिले, पाइप जान्छ, पाइपमा च्याक्क त्यो चुचो ढुङ्गा लाग्यो भने त दुलो
ए पाइपमा
ल
पऱ्यो।
हामी त उठिन्छ नि, केटाकेटीले उठाउँदैन।
ल एकछिन 10 मिनट काम गर्छ, उनीहरूले जोस देखाउँछ। के लाइनमा बसिरहेको त रेडी
रेडी हाम्रो अशोक शर्माको
बुद्धि खा अरू।
रेडी छौँ त यहाँ लाइनमा त खतरा दिनु भयो नि।
जोस। यता हरे लाइन त,
देऊ न देऊ न यार, आउनु
ल खोइ त खोइ, यता यताबाट
बस्छ नि, बस्नु
ए हुन्छ, यता ढुङ्गा सिधिएको छ, उता बस्नु न त,
ल यहाँ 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 यहाँ
त्यो अलिकति
लो
यतै बस्नु, यता आउनु।
यहाँ यहाँ ल
त्यता होइन, त्यतैबाट जानु न प्लिज, त्यहीँ जानु न,
भाइले रिस उठेको
यता सिधा छ, यता सिधा।
ल
त्यतै जानु न, त्यतै जानु न, खोजेको त्यता हो।
ल दर्शक महानुभावहरू देखिरहनु भएको छ, यहाँ चाहिँ आज दिनैभरि श्रमदान भइरहेको छ।
यता चाहिँ एकछिन नफ्याँकौँ म। ए उता
ल दिने मान्छे ल उता उता माथि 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 माथि।
तल्लो छेउमा फ्याँक्नु, अलिक मिलाएर फ्याँक्नु। हुन्छ हुन्छ, यतातिर तपाईँ जानु त, म यहाँ माथिबाट।
ल ल ल ल ल ल फेलौँ फेलौँ फेलौँ।
आज विशेष गरी दुई ठाउँ काम भइरहेको छ।
अलि माथि माथि जाउँ भाइ, माथि माथि
यहाँनिर सचेत धराने समुहको रक गार्डनलाई सुरक्षित गर्नका लागि यहाँ पनि गेबिन
माथि माथि माथि।
के यहाँ फ्याँक्छु है, यहाँ नै फ्याँकिदिने,
लाइँदैछ भने माथिल्लोपट्टि यो मुना नर्सरीको लागि पनि काम भइरहेको छ।
यहीँ फ्याँकिदिउँ क्या, उता जलाँदै गर्नुहुन्छ नि यतातिर।
हो, यता काम गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। धेरै यता श्रमदान भइरहेको छ। उतापट्टि पर्यटकहरू श्रमदान गर्ने श्रम संस्कृति पार्क प्रवेशद्वार गेट। यतापट्टि फाल्टै टोली हुनुहुन्छ, यो तल्लो टोली भने यो चाहिँ माथिल्लो टोली, दुई टोली हुनुहुन्छ। यहाँ चाहिँ यो नर्सरीको लागि काम हुँदैछ। यो जाली उहाँहरू बुनेर तल पठाइरहनु भएको छ। यो चाहिँ के लक हो?
ल
हातैले
यहाँ पनि गर्नु गरेर यो कोरियाहरू यस्तो त के पनि गर्नु, गर्मी त्यस्तै है।
हात पनि कोरेछ नि त गोपाल भाइले त।
सकियो सकिएन, शेष फर्केन गर्नु।
बल पुग्दैन नि त मेरो।
ल यो पक्रेर बसेर त्यहाँ एक घन्टा।
जाली दुइटा भरियो होला।
अनि यम्बा यम्बा दिएपछि हुन्छ त?
चुप्पा चुप्पा माग्नुपर्छ नि।
एकछिन होस् न, छिर्नु नि।
त्यो त होइन, भरिलाई पो आएछ।
यम्बा यम्बा पोख्छ अरे। यम्बा यम्बा। हल्का भयो कि क्या हो?
बोराको लुगा लाएर आउने सबै यहाँ फोहोर भइसक्यो।
प्लास्टिकको हो, बोराको होइन, प्लास्टिकको।
यस्तो क्या, यस्तो यस्तो।
ए जाली, यो त हल्का रहेछ फेरि। ओहो,
पेटीकोट लाउनुपर्छ नि,
खुट्टामा चाहिँ झर्छ है फेरि, होस गर्नु न।
पेटीकोट लाउनुपर्छ नि भित्र। अहिले फेरि यहाँ त दाजुभाइहरू मात्रै बस्नुपर्ने बेला आयो।
आमामामा,
गन्नले छन् बिचरा।
फेरि ढुङ्गा पनि सानो सानो मात्रै रहेछ यहाँ।
सानो आमा हामीभन्दा बेसी बेसी वेटको रहेछ।
यम्बा यम्बा मात्रै रहेछ,
ऊ आइसक्यो यता हेर्दा हेर्दा। यम्बा मात्र भए त हुन्थ्यो नि, के गर्नु। आमा टलक्कै टल्के
पसिनै हो।
पसिनै हो नि हौ, अहिले श्रम गरेपछि त नि कहाँ मुख धुको हो त नि हो। भरि भयो।
यसरी काम हुँदैछ है दर्शक महानुभावहरू। म यतापट्टि जाँदैछु, यहाँ बिचबिच छिरेर।
ल अब चाहिँ हाम्रो
ल
हाम्रो
पसिना हजुर।
हो यत्रो चाहिँ आउनु नि, हो यत्रो चाहिँ आउनु नि भने नि।
ए सानो सानो, ऊ अझै सानो आउँदैछ त यता।
त के होइन अघिको हेरी त।
ओहो,
यम्बा यम्बा
ल थुप्रै वर्ष आयो है। ल ए ठिक छ, उहाँ त एकदमै दह्रो मान्छे, हाइट साइज अलिक सानो, उहाँहरूलाई चाहिँ अलिक गाह्रो हुने रहेछ, तपाईँलाई चाहिँ ठिक रहेछ।
सानो सानोहरू मात्रै आउँदैछ है। धन्यवाद। हो हो,
यम्बा यम्बा।
यो त सानो भयो हामीलाई त।
तपाईँलाई त सानै भयो। यहाँ अलिक ठुलो ढुङ्गा चाहियो अरे क्या, यता छ उता ठुलो ढुङ्गा आउँदैछ अरे,
छैन, सकियो सकियो।
आउँदैछ अरे। ल
यहाँनिर बसेर बोक्नु नि। कहाँ हिँड्ने?
ल,
ए त्यत्रो 200 केजी फलाम उचाल्ने मान्छे हानिदिनुहोस् दिदी।
को 200 केजी फलाम उचाल्ने?
सौभाग्य दिदी
ए ए
मेरो
उहाँको हाम्रो बाङदेल सरको,
उहाँको जिम देखिरहेको हुन्छु म। तपाईँ पनि जानु पऱ्यो क्या दाजु जिम?
उहाँ चाहिँ रनिङ गर्नुहुन्छ नि।
म चाहिँ रनर्स हो नि त, धावक हो।
ए धावक कति कति किलोमिटरसम्म
अब ए कुदिन्छ नि त्यसो त, बिहान श्यामचोकदेखि माथि बुढा सुब्बा
डेली?
छ ऊ झोला।
ठ्याक्कै ज्यान हेर्दा पनि तपाईँको फिटै छ।
कुदिन्छ। पहिला पहिला त इभिनिङ अनि मर्निङ दुइटा हुन्थ्यो, अहिले चाहिँ इभिनिङ जान्छु, अनि कोही कोही बेला चाहिँ मर्निङ। मर्निङ भ्याइँदैन कि, ए कता यता हिँड्दा कता हिँड्दा, त्यो कारणले।
हजुर। ल यतापट्टि पनि गेबिन वाल, प्रोटेक्सन वाल लगाइँदैछ, देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। श्रमदान भइरहेछ। निकै गर्मी छ आज, सबै असिन पसिन पसिनै पसिना उहाँहरू काम गरिरहनु भएको छ यो क्षेत्रमा।
उदय सर, के छ हौ खबर?
हजुर। घामले हेर्छ आएर एकछिन।
आज त घाम त
घामै
घामै छ,
घामै छ आज।
घामै छ है।
घाम त घामै छ धरानको।
हजुर हजुर
फेरि आज बिहानदेखि है खटेको खटेकै।
हजुर। खटेको खटेको गर्मीले साह्रो पार्यो आज।
यो चाहिँ के के गर्नु हो?
यो चाहिँ हो तारमा हुने
बटार्ने।
ग्याबिङ बटार्ने।
हाम्रो देश एकदमै। अब यहाँ हामी देख्न सक्छौँ ठ्याक्कै हाम्रो नगर प्रहरी हुनुहुन्छ। सायद धरानको यस्तो एकजना हाम्रो नगर दमकल प्रहरी हुनुहुन्छ होइन, दमकल प्रहरी हुनुहुन्छ। उहाँ चाहिँ यो आधा धरान क्षेत्रमा कहिले बिरुवामा पानी हाल्दै गरेको देख्न पाइन्छ। आज त खोलामै झरेर हेर्न उहाँको अवस्था, जुत्ता बुट। अब यो सफा हुन्छ त?
अब हुन्छ होला, अब कोसिस गर्नुपर्छ यसलाई पनि सफा गर्नुलाई। आज यति भइगयो, यसलाई सफा गर्नुपर्छ।
आज ड्युटी माथि छैन कि अरू?
छ ड्युटी भाइ पनि छ, अनि प्लस म पनि यताउता हेर्दै पनि छु, यहाँ पनि गर्दै पनि छु।
ए त्यही त भनेको पुरै।
भाइ पनि छ।
त्यही त धरानमा यस्तो एकजना हाम्रो दमकल प्रहरी हुनुहुन्छ। उहाँ चाहिँ धरानको लागि यति खटिरहनु भएको छ। हुन त आरा धरान अथवा यो श्रम संस्कृति पार्कमा बिरुवामा पानी हाल्न यो ग्याबिन वाल आज दिनभरि काम गरिरहनु भएको छ।
आरा धरानको संसार पार्कमा
हिलम्मे हुनुहुन्छ, असिन पसिन हुनुहुन्छ उहाँ चाहिँ। हुन त स्थानीय भएर पनि होला होइन
होइन, माया लाग्छ। स्थानीय नभए भने चाहिँ कहाँ कहाँकोलाई पनि माया लाग्छ, सबलाई माया लाग्छ होइन, माया त हुन्छ, सबलाई माया हुन्छ।
है।
यति गरेपछि
आज चाहिँ विशेष के सघाइरहनु भएको छ तपाईँले?
आज म यहाँ यसो झम्पल सम्पलहरू हान्ने, अब माटो साटो फिलिङ सिलिङ गर्ने, तान्ने, ढुङ्गा दिने, गेबिन लगाउने, ए
घाम त अति चर्को,
घाम साह्रो छ, तर घाम भनिएको छैन, गरिँदैछ घामलाई पनि।
त्यही त है, काम निकै भइसकेको छ है।
हजुर, घाम भनिएको छैन, गरिँदैछ घामलाई पनि छेकेर
यतापट्टि पनि ग्याबिन लगाइसक्नु भएको छ, उतापट्टि घामलाई पनि चुनौती दिनुभएको छ,
दिएर गरिँदैछ,
घामलाई पनि आज च्यालेन्ज दिएको नि त, आज
च्यालेन्ज।
दिएर घामलाई पनि आज।
च्यालेन्ज दिएको आज घामलाई पनि हामीले है। आज बिहानदेखि हामीले कति एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ दस दसवटा हालेछ है।
यतापट्टि पनि छ
यता पनि लगाइराख्नु भएको छ सबैजनाले। जस सबैजना श्रमदाताहरू चाहिँ काम चाहिँ एकदमै एकदम भनौँ हार्ड वर्क चाहिँ गर्नुभएको छ सबैले होइन। Thank you, धन्यवाद भन्नुपर्छ सबैजनालाई
है। तर विशेष गरी खासै युवा पुस्ताहरू चाहिँ देखिएन अलिकति होइन, एजेड अलिकति उमेरले अलिकति पाएकोहरू, साथै दिदीबहिनीहरू चाहिँ धेरै देखियो। धरानको युवाहरू चाहिँ विदेशतिर हो।
सबै विदेशतिर। हजुर, अब विदेशतिर, अब त्यही विदेशतिर हो होला।
हुनसक्छ। अब सबैजना विदेशतिर नै भएको कारणले म पनि एउटा विदेशबाटै हो आज होइन, छुट्टीको बेलामा यसो मौकामा होइन। अब 2 महिनाको छुट्टी थियो, अब 2 महिनाको छुट्टी हजुर।
ए 3 महिनाको छुट्टीमा आउनु, 2 महिनाको छुट्टीमा आउनुभएको। कुन देशमा हुनुहुन्छ भन्न मिल्छ भने?
अनि त्यहाँ चाहिँ यसो म अहिले म दुबईतिर छु होइन।
ए कति महिना भयो धरान आउनुभयो?
अहिले म धरानमा आएको 1.5 महिना भयो होइन। अब अस्ति पनि गइहालेँ, 2 हप्ता 3 हप्ता लगातार भइसक्यो होइन।
ए जाँदा आउँदै हुनुहुन्छ श्रममा जे होस्।
हजुर, श्रमदान चाहिँ अब घरमा बसिरहँदाखेरि होइन बोरिङ हुने होइन, अब यता आउँदाखेरि एटलिस्ट होइन श्रमदान पनि हुने, सबैजनासँग रमाइलो पनि, हाँसी खुसी हुने होइन, सबैजनासँग चिनजान पनि हुने, एकदम ठिक छ भन्नुपर्छ। र आज परदेशमा जतिजनाले हेरिराख्नु भएको छ तपाईँको यो भिडियो होइन, तपाईँहरू पनि हेरी यहाँ धरानमा हुनुहुन्छ भने, कतै हुनुहुन्छ भने आएर श्रम गर्नु होला होइन, सिक्नु होला। अब यस्तै हो होइन, अब के गर्नु, आफ्नो देश गरिब छ, अब के गर्नु, नेताहरूले गर्दाखेरि भन्नुपर्दा अब पहिला नेताहरू धनी, अब हामी जनताहरू गरिब छौँ, अब के गर्नु, अब हामी जनताले नै यसरी होइन श्रमदान गरेर चाहिँ आफ्नो देश बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
नेताहरू धनी
र उहाँ हाम्रो मेयर साहबको अभियान पनि त्यही छ होइन। एकदमै खुसी लागिरहेको छ मलाई त होइन उहाँको यो काम देखेर। सायद आज यो आएर यो यसो यो गार्डनहरू हेरेँ, यो रुख बिरुवाहरू हेरेँ, साँच्ची नै मेरो होइन आँसु नै झन्डै आयो साँच्ची नै हजुर।
है
त्यही भएर म एकदम भावुक भएँ र आज खुसी छु एकदम। अब हातहरू यहीँ पुरै खाएको छ, काटिएको छ, र पनि मलाई काटे जस्तो दुखे जस्तो फिल भएको छैन, एकदम खुसी छु भाइ।
है।
Thank you बोल्न दिनु।
जे होस् तपाईँ दुबईमा हुनुहुन्थ्यो, अहिले अब छुट्टीमा आउनु भएको छ।
दुबईमा बस्दा चाहिँ कस्तो लाग्थ्यो क्या? अब यहाँको प्राय भिडियोहरू त हेरिरहनुहुन्छ होला तपाईँहरूले।
अब हामी
नेपालमा भन्दा पनि धरानमा यस्तो श्रमबाट काम भइरहेको भिडियोहरू कतिको हेर्नुहुन्थ्यो तपाईँ?
अब एकदमै हामी चाहिँ हेर्ने गर्छौँ प्रायः जसो होइन। अब नेपालमा के भइरहेको छ भन्ने एकदमै खुन्दुली हुन्छ सबैजना हामी प्रवासी बस्ने दाजुभाइ दिदीबहिनी होइन, सबैलाई त्यस्तो फिल हुन्छ होइन, के भइरहेको छ, कहाँ के भइरहेको छ होइन। हामी कतिजना अब यस्तो भएकोमा हामी जो सहयोग पनि गरेर हामीले होइन टिकट काटेर पनि हामीले पठाउने गर्छौँ सबै साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई विपद परेको आपद परेको बेलामा होइन। र हामीलाई चाहिँ जस दुबईमा बस्दाखेरि चाहिँ हामीले यो भिडियो हेर्थ्यौँ, यहाँनिर श्रमदान गर्दाखेरि चाहिँ ए रमाइलो गरेको जस्तो पनि देखिने होइन। साँच्ची नै एकदमै गाह्रो रहेछ हिजो अस्ति जुन आज त त्यति गाह्रो भन्दा पनि ढुङ्गाको काम हो, गाह्रो नै हुन्छ होइन।
गाह्रो नै हुन्छ।
तर जुन कोकाको जुन मुहानमा जङ्गलमा गइयो नि, त्यहाँ देख्दा साँच्ची नै मेयर साहबले चाहिँ यो चुनावभन्दा पहिला चाहिँ होइन उहाँले पहिला डुल्नु भएको थियो कि जस्तो पनि फिल भयो क्या मलाई। अब यस्तो ठुल्ठुलो भिड है, सिस्नोले पोलेर हात गाएर यहाँनिर यो अझै पनि यस्तो दाग छ है, कसरी गरेको होला भनेर मलाई एकदमै त्यो देख्दाखेरि साँच्ची नै म चाहिँ होइन भावुक भएँ उहाँमाथि। त्यही भएर म कन्टिन्यू उहाँको चाहिँ यहाँ आइरहेको छु होइन।
है,
अब शनिबार, प्रत्येक शनिबार चाहिँ म आइरहेको छु।
प्रत्येक शनिबार आउँदै हुनुहुन्छ
अब मेरो अब छुट्टी बसिन्जेल चाहिँ म आइ नै रहनेछु र मेरो सबै फ्यामिली मेरो वरिपरिको समुदायलाई पनि जानुपर्छ है भन्ने मोटिभेट दिन चाहन्छु। Thank you तपाईँको भिडियो।
है। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ धनकुमार हो, धरान 15बाट हो।
धरान 15बाट आउनुहुन्छ।
हजुर, धन्यवाद।
हस्, धन्यवाद हजुर। ल, यसरी देखिरहनु भएको छ दर्शक महानुभावहरू, उहाँ विदेशमा कार्यरत हुनुहुन्थ्यो। उता विदेशमा हुँदा चाहिँ नेपालमा यो धरानमा काम भइरहेको उहाँले भिडियो हेर्नुहुन्थ्यो र आज खुद आएर आफै काम गर्नुभयो। रमाइलो जस्तो लागेको थियो अरे, तर उहाँलाई वास्तवमा यो कोकाको पाइप तान्न साँच्चीकै उत्तिकै गाह्रो छ। अप्ठ्यारो ठाउँमा पाइप 42 किलोमिटर टाढाबाट ल्याइएको पाइपहरू बेला बेला आगोले डढेलो लागेर पाइप जल्ने गर्छ, बेला बेला पाइप काटिने गर्छ। यो चाहिँ कदापि पनि नहुनुपर्ने कार्यहरू। यिनै जानकारी दिँदै तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ अवश्य कमेन्ट पनि गरिदिनु होला। आज यहाँ काम हुँदैछ यसरी यो सचेत धराने समुहको रक गार्डनलाई सुरक्षित गर्नको लागि यस क्षेत्रमा पनि धमाधम काम भइरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ।
ठिक छ, नर्मल ठिक छ, एकदम एकदम पनिसमेन्ट।
ल
मान्छे ढुङ्गा बोक्नु लगेको। मोहनजी आयो।
आयो ढुङ्गा ठुलो,
भुँडी बाँध्दै त्यहाँ हाल्नु, तल्लोमा हालिदिनु, तल्लोमा।
यसमा हाल्नु।
उहाँलाई अझै पुगेन अरे दाजु, अझै अलिक ठुलो। दिप्दै दिप्दै अझै यहाँ बोलाउँदै
पनि छैन अघि।
ल
हर्कराज सर,
उहाँलाई चाहिँ
हर्कराज सर, घामै छैन आज।
यो चाहिँ दिप्दै।
के साह्रो जाडो भएको नि। अर्को महिना अर्को हप्ता त नि विराटनगरमा श्रमदान हुन्छ त नि, सकिन्छ?
ल आज हाम्रो नर्मन दाइले चाहिँ लोड गरिदिँदै हुनुहुन्छ, ठुल्ठुलो ढुङ्गा उहाँहरूले बोकिरहनु भएको छ।
त्यस्तो रहर भयो दुईटाको दे भन।
यतापट्टि
ल अरूलाई।
आज चाहिँ हाम्रो दिप दाईको पावर देख्न पाइयो है ल।
आयो भने नै गर्नुपर्छ, नभए त थाहै हुँदैन।
धन्यवाद माया गर्नुभएको।
ए उहाँलाई अलिक सानो भएछ नि त।
यो भाग्यले परेको,
भाग्यमानी पनि हुनुपर्ने रहेछ है।
मार्नै पऱ्यो कि
आज दिप दाईको
यस्तो हिँड्नु नजाने।
हे आउँदैन, हे आउँदैन, हे आउँदैन।
बेन भयो त
भयो है।
यो सानो छ, सानो छ।
कहाँ सकिन्छ?
ठुलो ढुङ्गा आयो त्यहाँ नबस्नु भनेर।